हामी जन्मेर चाहिने अब अँध्यारोमै जन्मेका हौँ, अब मर्ने पनि अँध्यारोमै हो। त्यही भएर अब हामी चाहिँ लोड सेडिङ।
हिमालले ढाक्यो कान्छा।
कुन चाहिँले अम्ला चाक्यो कान्छी।
मौकामा हिरा फोर्नु हाम्रा बाले भनेको मन परेको।
होइन छोलबहादुरज्यू, अब कुलमान घिसिङले चाहिँ विद्युत मन्त्रीबाट चाहिँ हटाएछन्। अब नेपालमा चाहिँ लोड सेडिङ मात्र आउने हो रे होइन, तपाईँको के विचार छ?
अब चाहिने अब उहाँको कुरा पनि ठिकै हो, किनकि अब हामी जन्मिँदा चाहिँ नि यो बिजौली अब यो विद्युत अब के के भन्छ यो लाइट पनि थिएन। हामी चाहिँ नि अब टुकी बालेर अब रात पऱ्यो भने अब लाइट मारेर सुत्थ्यौँ। अब किनकि अब यो अब कुलमान घिसिङ आइसकेपछि चाहिँ नि हामीलाई चाहिँ नि रात पनि दिन, दिन त दिनै भइहाल्यो, अनि 24 घन्टा दिन भएको हुनाले हामीले चाहिँ नि अब रातलाई चाहिँ रात गराउनु पर्यो, दिनलाई चाहिँ दिन गराउनु पर्यो भनेर चाहिँ त्यसको अभियानमा उठेका मात्र हौ। अब त्यो चाहिँ अब लोड सेडिङ गर्नुपर्छ। राति 6 बजे भने बिहान 6 बजेसम्म लाइट आउनुहुन्न। नेपाल अन्धेरामा बसेको, अन्धारामा जन्मेका हौ, उत्पत्ति पनि अन्धारामै भएको हो। अब त्यसको अन्त्य नै अन्धारामै गर्ने हो भनेर अब हामी चाहिँ त्यतातिर लागेछौँ।
नेताज्यू, अब के नेपालमा लोड सेडिङ ल्याउने नै हो त? रातलाई रात दिनलाई दिन बनाउने हो?
अब सम्पूर्ण हिसाबले आर्थिक हिसाबले चाहिने हामी जन्मेर चाहिने अब अँध्यारोमै जन्मेका हौँ, अब मर्ने पनि अँध्यारोमै हो। त्यही भएर अब हामी चाहिँ लोड सेडिङ ल्याउने भनेर चाहिँ नि हामी एकजुट भएका छौँ। अब त्यही नै हो, अब लोड सेडिङ बनाउने, अँध्यारोमै मर्ने।
अरू के भन्न चाहन्छु भने चाहिँ नि अब लोड सेडिङ भयो भने अब झाँक्री बस्यो भने अब लाइट बलिहाल्छ।
हिमालले ढाक्यो कान्छा। हिउँको पछ्यौरीले, हिउँको पछ्यौरीले।
कुन चाहिँले अम्ला चाक्यो कान्छी, हिउँको पछ्यौरीले, है हिउँको पछ्यौरीले पिरतीले झापा मार्छ फुल अमला गन्धले।
लाएर सिस्नो खाँदैछु।
अब चाहिने नानीले सिस्नो लाउन त लाएछन्, बा भित्रबाट कभर बाहिरबाट सिस्नो लगाएछन्। सिस्नो भित्र लगाएर अनि बाहिरबाट कभर लगाएको भएछ भने लाफ्रा भनेको तेरो माटो नि यस्तो लाफ्रा त लाफ्रै लाफ्रा हुनुपर्ने हो, तर बाहिरबाट लाउँदा चाहिँ नि बचेछन्। थेत्तेरी माटो।
कति दुःख गर्नु, डेन्जर नाच्ने भएछ त। कमान च्याङ्बो कमान।
यो म त नाबनो काशी काशी के परेको नि यो समातो न।
मौकामा हिरा फोर्नु हाम्रा बाले भनेको मन परेको केटी छोड्दैन छोड्नु।
होइन, यो रुखमा पनि भालेपोठी हुन्छ भन्थे, मैले मानेको थिएँ होइन। जिन्दगीमा पहिलोचोटि मानेको यो देखेपछि त यार, यो देखेपछि यो पोठी हो भने यो ग्यारेन्टी दिन्छु, यो रुख चाहिँ पोठी हो, होइन कि होइन ल भने केटा होइन, यो चाहिँ रुख पोठी चाहिँ हो। फर्स्टचोटि देखेँ होइन, भाले चाहिँ कुन थाहा भएन, तर पोठी रुख चाहिँ देखेँ मैले। भाले टकैन
होइन होला, के हो?
भाले त कहाँ म हेर, म यस्तो रुखको भाले यस्तो लाग्छु तपाईँले। फर्स्टचोटि यस्तो देखेँ यार,